तिमीलाई म काठमाडौँ लिएर जान्छु, म रेकर्ड गराइदिन्छु तिमीलाई गीत है। है ल, साँच्चै हो। ल म एक्लै जान्न काठमाडौँ, म एक्लै जान्न, हुन्छ? तिमीलाई लिएर जान्छु, म गीत रेकर्ड गराइदिन्छु तिमीलाई है, राम्रो गीत रेकर्ड गराइदिन्छु। प्लिज हामी लिएर जाने है काठमाडौँ। उठ हाँस बुवा, हामी लिएर जान्छौँ काठमाडौँ, लिएर जान्छौँ हामी।
हिम्मत राखे राम्रोसँग गरे,
साँच्चीकै तिम्रो गीत रेकर्ड हुन्छ। नरो नरो, अब नरो प्लिज है, नरो नरो।
राम्रो कला कोसिस गरे।
उसले गर्दा मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरू माझ भन्छु ल। एलपी ढकाल मुख्य नायिका, तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सलह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, यति कुरा बुझ्नुहोस्। रेखा बहिनीको फेसबुक पेजबाट पनि लाइभमा छ, सनम ग्रुपमा सेयर गरिदिउँ। रेखा बहिनी के भन्छ?
सबै हजुरले भनिसक्नुभयो, केही भन्नु छैन। दादाले जे जे भन्नुभयो त्यसरी नै हामीले गीत रेकर्ड गरेको। त्यो रेकर्ड पनि होइन, यत्तिकै इयरफोन लाएर अनि मैले यत्तिकै लाइभ नै गाएको थिएँ, त्यही मोबाइलमा रेकर्ड गरेर। त्यो कभर पनि गराउँछु भनेर होइन, मैले ट्र्याकमा यत्तिकै गुनगुनाएको थिएँ। पछाडिबाट दाइले चाहिँ पछाडिबाट त्यो खै के राखेर बनाउने एडिट गर्छु भनेर गराइदिनु भएको हो। मलाई त्यो पनि थाहा थिएन कसरी गराउँछ भनेर।
त्यो भिडियो क्रोमा हो भन्ने त्यो सबैलाई थाहा छ क्या, जसले भिडियो सेयर गरेको छ उसलाई पनि थाहा छ त्यो भिडियो क्रोमा गरिएको भिडियो हो। ट्र्याक पाइन्छ युट्युबमा, ट्र्याकमा गएको हो उसले, साथीको घरमा गएर, स्टुडियो पनि होइन। तर त्यही कुरालाई रेखाको त पहिलो गीत आइसकेको रहेछ, भोजराजले त झुट बोल्दो रहेछ। गजब छ है, गजब छ।
अनि कति धेरैले फेरि नाटक गरेर रोएको, बाख्रा बेच्न लगाएको, त्यो सही हो कि होइन पुष्टि दिनुहोस् भनिरहनु भएको थियो। हामीले त्यो कुरालाई पुष्टि गर्नै पर्दैन, हामी सही छौँ। हामीले बाबा र मेरो सल्लाहले बाख्रा बेच्न जान लागेको दादाले देखेर फर्काएर ल्याउनु भएको, त्यही हो। नराम्रो भन्नेहरूलाई त के भन्न सकिन्छ र। अब जति हामीलाई भनिराख्नु भएको त्यति तपाईँहरूलाई पनि लागिरहेछ। एउटा औँलाले पख भनेपछि अरू औँलाले चाहिँ आफैलाई पख भनिरहेको हुन्छ, त्यो हजुरहरूलाई थाहा छ नै छ।
हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरू माझ भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया याद गर्नुहोस् है, अनि एलपी ढकाल मुख्य नायिका एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सलह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाफ, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मान्छेहरू छन्। साँच्चै म यति अचम्म गर्छु। हामीलाई थाहा छ त, कानुनले वर्जित गरेका कुराहरू त हामीलाई थाहा छ त। कानुनले वर्जित गरेका कुराहरूलाई हामीले पालना नगरेको भए हामी अहिले यहाँ यसरी बोलिरहेको हुन्थ्यौँ त, उहिले जेलमा पुगिसकेका हुन्थ्यो त। के देखाउन मिल्ने के देखाउन नमिल्ने हामीलाई थाहा छ त।
बहिनीको घरमा पुगिसकेपछि बहिनीले गर्ने हरेक क्रियाकलापहरू, बहिनीले बिहान उठेर के गर्छिन्, कहाँ जान्छन्, घाँस काट्न जाने, यो फलानु के पकाउने, के खाने, सबै कुराहरू देखाउन गएको, सबै कुरा देखाउन मन लागिहाल्छ त, देखाउँछु त। तपाईँले हेर्न मन लाग्छ भने नहेर्नुहोस्, सकिहाल्यो। जतिलाई हेर्न मन लाग्छ हेर्नुहोस्। यो सबैलाई भनेको होइन है, यो चाहिँ यो ठ्याक्कै नेगेटिभ कमेन्टहरू गर्ने क्या, राम्रो गर्दा गर्दा नि खुट्टा तान्नेहरूलाई भनेको। म केही कमेन्टहरू पनि पढ्दैछु। मलाई म्याक्सिमम आउने कमेन्ट के, कुनै ठाउँमा मैले राम्रो काम गरेँ भने उहाँहरूलाई राम्रो काम गरेछ भोजराजले भन्ने लाग्छ कि। अनि अहिले यहाँ पनि आइरहेको छ लाइभमा, भोजराज थापा त जिउँदो भगवान हो भनेर भन्नुहुन्छ। होइन, म मान्छे हो, प्लिज मलाई माया गर्नुहोस्, मनमा सजाउनुहोस्। ओके, तपाईँहरूले मनमा सजाउनुहोस्, म पनि तपाईँलाई मनमा सजाउँछु, तर म मान्छे हो, मलाई मान्छे नै भएर बस्न दिनुहोस्। म समाजसेवी पनि होइन। मैले कहिले भोजराज थापा म समाजसेवी हो भनेर भनेको छु? होइन, म समाजसेवी। तपाईँहरूको भाषामा नि त्यही युट्युबर हो म। म समाजसेवी होइन। मलाई तपाईँले समाजसेवी पनि नभन्नुहोस्, मलाई तपाईँहरूले भगवान पनि नभन्नुहोस्, भोजराज थापा भन्नुहोस्, भोजराज थापा मान्छे हो भनिदिनुहोस्, प्लिज प्लिज। बहिनी केही कुराहरू
कति धेरैले थोरै मात्रामा नराम्रो भने पनि धेरैले राम्रो भन्नुभएको छ। कमेन्टहरू हेरिरहेको छु, पढेर सुनाएन भन्दै धेरै भएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले मेरो पहिलो गीत चाहिँ गएर हेरिदिनु होला, आइसकेको छ, सुनिल बिसी युट्युब च्यानलमा आइसकेको छ, गएर हेरिदिनु होला। धेरैले राम्रो भन्नुभएको छ।
सङ्गीतमा दलाली गरिरहेका पनि छन् कि ती व्यक्तिहरूको झुन्डले चाहिँ यस्तो नेगेटिभ रूपमा हैन यो एउटा दाई र बहिनीको सम्बन्धलाई लिएका छन्, यस्तो नेगेटिभ रूपमा यस्तो फन्डा उचालिरहेका छन्। साँच्चै साँच्चै भोजराज थापाले गरेको भए त झन् के हुन्थ्यो होला कि। अब यो भोजराज थापाले गर्दै नगरेका विषयहरूमा यस्ता कुराहरू उठ्छन् भने गर्यो भने त झन् आम्मामा है, कहाँनिर भोजराज थापाले के चाहिँ मिस्टेक गरेको छ ठ्याक्कै त्यसलाई समात्नुपर्छ है भन्ने लाग्छ हैन। कतार बस्ने एकजना मेरा मित्र हुनुहुन्छ क्या, आज नामै भन्छु मैले, तपाईँ विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्यो भने अहिले भर्खर लाग्छ। तिलु शर्माजी, बधाई छ तिलुजी हजुरलाई। हिजोको दिनमा त गीत कम्युनिटीमा हालिदिनुहोस् न भनेर ढोग्न आउने होइन तपाईँ, म्यासेज गर्ने होइन तपाईँ, अझै छ नि त स्क्रिनसट म्यासेजका। अहिले के लेखिरहनु भएको छ तपाईँले फेसबुकमा? दुर्गा पङ्गिनजी, मसँग फेसबुकमा साथी भएको ती साथीत्व तपाईँले अहिले देखाइरहनु भएको छैन? तपाईँहरू विरुद्ध त साइबर ब्युरोमा केस हाल्यो भने अहिले भर्खर लाग्छ, तर कुनै समय मसँग साथी हुनुहुन्थ्यो भन्ने एउटा आधारले मात्र रोक्छ, तर जेको पनि सीमा हुन्छ, सीमा पार भयो भने चाहिँ कोही पनि चुप लाएर बस्दैन, कोही पनि चुप लाएर बस्दैन। अनि अर्को हाम्रो माओवादीका कार्यकर्ता होइन, प्रचण्ड जस्तो निडर भनेर देखाउनुहोस् क्या बरु। तपाईँ प्रचण्डजीको पछि पछि लाग्नुहुन्छ नि होइन, हाम्रो के मिया रे, हुसेन मिया,
हुसेन मिया।
क्या सोच छ है तपाईँहरूको, कस्तो तुच्छ व्यवहार। एउटा चेलीमाथि यसरी तपाईँले मलाई म माथि औँला उठाउनु भएको छैन, तपाईँले त्यो औँला यी बहिनीमाथि उठाइरहनु भएको छ, बुझ्नुभयो? कतिसम्म चुप लाग्ने, हिजोसम्म बोलिएन, आज पनि लेख्दैछन्। उनीहरूको फेसबुकमा, तिलु शर्माजीको फेसबुकमा गएर हेर्नुहोस् है तपाईँहरू, मेरो बारेमा के के कुराहरू आइरहेछ।
अर्को एलपी के दियो?
अनि त्यो एलपी ढकाल भन्ने बहिनी, त्यो मान्छेले त यो बहिनी, हाम्रो बहिनी रेखा बहिनीको चरित्रमाथि पनि औँला उठाइरहेछ। वाह, गजब छ हैन। दिदी बहिनी छैनन् है तपाईँहरूको घरमा, धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ। तपाईँहरूको जुनी नि तपाईँहरूको जुनी धिक्कार छ, बुझ्नुभयो? फेसबुकमा लाइभ आएर फेसबुकमा स्ट्याटस लेखेर ए म यसलाई त सिद्धाउन सक्छु भन्ने छ है तपाईँहरूलाई। नबिगार्नु नडराउनु भनिन्छ नि, हो त्यही मान्छे हो म, बुझ्नुभयो? तपाईँको स्ट्याटस हेरेर ओहो यसले त मलाई सिद्धाउन लायो, सकाउन लायो होइन, त्यस्तो सोच्छ भनेर भोजराज थापाले त्यस्तो सोच्छ भन्ने तपाईँलाई लाग्छ होला है। भरममा नपर्नुहोस्। ए आजभन्दा 7-8 वर्ष अगाडिदेखि हाम्रो के बाबा अरे त्यो अर्को एउटा त्यो म्युजिक फिल्डको बाबा बाबा भन्छ के अरे उसको नाम सुभाष रेग्मी होइन।
सुभाष रेग्मी।
उहिले मैले आजभन्दा 6-7 वर्ष अगाडि ब्लग गरेको त्यो मान्छे, के त्यो मान्छेले अहिलेसम्म मेरो बारेमा लेख्छ अरे, के लेख्छ भन्ने पनि मलाई थाहा छैन। तपाईँहरू त मेरै फ्रेन्ड लिस्टमा हुनुहुन्छ क्या, मेरै फ्रेन्ड लिस्टमा। जब कि भोजराज थापाको फ्रेन्ड लिस्टमा अटाउनको लागि मान्छेहरूले हार गुहार प्लिज मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भन्दा मैले त्यो एउटा 5000 हुन्छ लिमिट, त्योभन्दा त्यो लिमिट भएको हिसाबले कतिलाई मैले एक्सेप्ट गर्न सकिरहन्न, तर तपाईँहरूलाई स्थान दिएको थिएँ क्या, बुझ्नुभयो? तर तपाईँहरू विदेश बसेर होइन राम्रो काम गर्न खोजिरहेको मान्छेको पनि खुट्टा तान्ने है। दुर्गा पङ्गेनीजी, तपाईँलाई म मान्थेँ क्या, राम्रै होला भन्ने ठान्थेँ, तर तपाईँ पनि त्यस्तै व्यक्ति है। उइड्याङको मुलाहरू, तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, त्यो कुरा बुझ्नुहोस्। रेखा बहिनीको फेसबुक पेजबाट पनि लाइभमा छ, सनम ग्रुपमा सेयर गरिदिउँ। रेखा बहिनी के भन्छ?
सबै हजुरले भनिसक्नुभयो, केही भन्नु छैन। दादाले जे जे भन्नुभयो त्यसरी नै हामीले गीत रेकर्ड गरेको। त्यो रेकर्ड पनि होइन, यत्तिकै इयरफोन लाएर अनि मैले यत्तिकै लाइभ नै गाएको थिएँ, त्यही मोबाइलमा रेकर्ड गरेर। त्यो कभर पनि गराउँछु भनेर होइन, मैले ट्र्याकमा यत्तिकै गुनगुनाएको थिएँ। पछाडिबाट दाइले चाहिँ पछाडिबाट त्यो खै के राखेर बनाउने एडिट गर्छु भनेर गराइदिनु भएको हो। मलाई त्यो पनि थाहा थिएन कसरी गराउँछ भनेर।
त्यो भिडियो क्रोमा हो भन्ने त्यो सबैलाई थाहा छ क्या, जसले भिडियो सेयर गरेको छ उसलाई पनि थाहा छ त्यो भिडियो क्रोमा गरिएको भिडियो हो। ट्र्याक पाइन्छ युट्युबमा, ट्र्याकमा गएको हो उसले साथीको घरमा गएर, स्टुडियो पनि होइन। तर त्यही कुरालाई रेखाको त पहिलो गीत आइसकेको रहेछ, भोजराजले त झुट बोल्दो रहेछ। गजब छ है, गजब छ।
अनि कति धेरैले फेरि नाटक गरेर रोएको, बाख्रा बेच्न लाएको त्यो सही हो कि होइन पुष्टि दिनुहोस् भनिरहनु भएको थियो। हामीले त्यो कुरालाई पुष्टि गर्नै पर्दैन, हामी सही छौँ। बाबा र मेरो सल्लाहले बाख्रा बेच्न जान लागेको दादाले देखेर फर्काएर ल्याउनु भएको त्यही हो। नराम्रो भन्नेहरूलाई त के भन्न सकिन्छ र अब जति हामीलाई भनिराख्नु भएको त्यति तपाईँहरूलाई पनि लागिरहेछ। एउटा औँलाले पख भनेपछि अरू औँलाले चाहिँ आफैलाई पख भनिरहेको हुन्छ, त्यो हजुरहरूलाई थाहा छ नै छ।
हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया याद गर्नुहोस् है, अनि एलपी ढकाल मुख्य नायिके एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सल्लाह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाफ, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो कतिपय व्यक्तिहरू कस्ता हुँदा रहेछन् भने उनीहरूलाई थाहा हुन्छ सबै कुरा, थाहा भएर पनि थाहा नपाए जस्तै गर्दा रहेछन्। किन त्यस्तो गर्छन्, किन गर्दा रहेछन्, भन्ने चाहिँ सोच्दै जाँदा चाहिँ मलाई लागेको कुरा, एटेन्सन शिखर भनिन्छ नि होइन, त्यो एउटा उनीहरूमा त्यो भूत केस चढिरहेको हुन्छ नि, के चिज अहिले मार्केटमा चलिरहेछ नि त्यसको पछाडि लाग्नुपर्छ, अनि आफू पनि एउटा चर्चामा कमाइन्छ। राम्रो तरिकाले चर्चा कमाउनुहोस् न, किन अरूको खेदो खनेर। फेरि यो सब गर्ने फेरि यो म्युजिक फिल्डकै मान्छेहरू म्याक्सिमम एउटा झुन्ड छ क्या, जो यो कतार बस्छ होइन, कता कता बस्छ होइन, त्यो एउटा झुन्ड छ होइन, यहीँ ठेक्कापट्टा गरिरहेका पनि छन् कोही होइन, दलाली गरिरहेका होइन, गीत सङ्गीतमा दलाली गरिरहेका पनि छन् कि। ती व्यक्तिहरूको झुन्डले चाहिँ यस्तो नेगेटिभ रूपमा होइन यो एउटा दाइ र बहिनीको सम्बन्धलाई लिएका छन्, यस्तो नेगेटिभ रूपमा यस्तो फन्डा उचालिरहेका छन्। साँच्चै साँच्चै भोजराज थापाले गरेको भए त झन् के हुन्थ्यो होला कि। अब यो भोजराज थापाले गर्दै नगरेका विषयहरूमा यस्ता कुराहरू उठ्छन् भने गर्यो भने त झन् आम्मामा है, कहाँनिर भोजराज थापाले के चाहिँ मिस्टेक गरेको छ ठ्याक्कै त्यसलाई समात्नुपर्छ है भन्ने लाग्छ होइन। कतार बस्ने एकजना मेरा मित्र हुनुहुन्छ क्या, आज नामै भन्छु मैले, तपाईँ विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्यो भने अहिले भर्खर लाग्छ। तिलु शर्माजी, बधाई छ तिलुजी हजुरलाई। हिजोको दिनमा त गीत कम्युनिटीमा हालिदिनुहोस् न भनेर ढोग्न आउने होइन तपाईँ, म्यासेज गर्ने होइन तपाईँ, अझै छ नि त स्क्रिनसट म्यासेजका। अहिले के लेखिरहनु भएको छ तपाईँले फेसबुकमा? दुर्गा पङ्गिनजी, मसँग फेसबुकमा साथी भएको ती साथीत्व तपाईँले अहिले देखाइरहनु भएको छैन? तपाईँहरू विरुद्ध त साइबर ब्युरोमा केस हाल्यो भने अहिले भर्खर लाग्छ, तर कुनै समय मसँग साथी हुनुहुन्थ्यो भन्ने एउटा आधारले मात्र रोक्छ, तर जेको पनि सीमा हुन्छ, सीमा पार भयो भने चाहिँ कोही पनि चुप लाएर बस्दैन, कोही पनि चुप लाएर बस्दैन। अनि अर्को हाम्रो माओवादीका कार्यकर्ता होइन, प्रचण्ड जस्तो निडर भनेर देखाउनुहोस् क्या बरु। तपाईँ प्रचण्डजीको पछि पछि लाग्नुहुन्छ नि होइन, हाम्रो के मिया रे, हुसेन मिया,
हुसेन मिया।
क्या सोच छ है तपाईँहरूको, कस्तो तुच्छ व्यवहार। एउटा चेलीमाथि यसरी तपाईँले मलाई म माथि औँला उठाउनु भएको छैन, तपाईँले त्यो औँला यी बहिनीमाथि उठाइरहनु भएको छ, बुझ्नुभयो? कतिसम्म चुप लाग्ने, हिजोसम्म बोलिएन, आज पनि लेख्दै।